संविधान नेपालका सबै उत्पीडितहरूको बारेमा न्यायपूर्ण कुरा गर्ने संविधान बनाइसक्यौँ भनेर पनि हामीले भनि नै सक्यौँ। त्यसको ढाडमाथि, त्यो सबै चिजको ढाडमाथि रुकुम हत्याकाण्ड भयो। त्यसको लगत्तै अङ्गिरा पासीको बलात्कार र हत्या भयो। त्यसको लगत्तै फेरि धनुषाको सबैलाका शम्भु सदाको पुलिस थानाभित्र हत्या भयो। म एउटा प्रश्न गर्न चाहन्छु कि एक महिनाभित्र भएका यी हत्याकाण्डहरू र त्यसमा राज्यले देखाएको उदासीनता र पार्टीहरूमा देखा परेको उदासीनता, नागरिक समाज, त्यसमा पनि विशेषतः गैर दलित नागरिक समाजमा देखा परेको उदासीनता र सबैलाई एक ठाउँमा राखेर हेऱ्यौँ भने विगतमा हामीले दलितहरूको बारेमा वा उत्पीडितहरूको बारेमा गरेका कुराहरू, गऱ्यौँ भनेका कुराहरू के वास्तवमै पर्याप्त थिए? मेरो विचारमा ती पर्याप्त थिएनन्। त्यो घटनाक्रमले मैले कुनै आरोपी वा मेरो मतको कुरा गरिरहेको छैन कि दृष्टान्तहरूबाट, उदाहरणहरूबाट, प्रमाणहरूबाट, तथ्यहरूलाई अगाडि राखेर हेऱ्यो भने नेपालमा सबभन्दा बढी न्यायका निम्ति लडिएको भनिएको ठाउँमा घटेका घटनाहरूलाई हेर्ने हो भने त्यो धनुषा पनि त्यही नै हो, रुकुम जस्तै हो धनुषा पनि। राजनीतिक आन्दोलनको उथल पुथल भएको ठाउँ धनुषा, त्यसमध्ये पनि सबैला। त्यसकारणले त्यहाँ घटेको घटनालाई हेर्दाखेरि पनि रुकुमभन्दा तराईको समाज पनि एक रत्ती तलमाथि भएको छैन भन्ने कुराको प्रमाण हामी सजिलै भेट्छौँ। यसको निष्कर्ष के निकाल्ने? यसबाट निष्कर्ष के निकाल्ने? त्यसकारणले यसबाट निष्कर्षतिर जाने बेला हो अहिले। अहिले हामी एकातिर रुकुम, अङ्गिरा पासी, शम्भु सदाको हत्याका विरुद्ध र तिनका अपराधीहरूलाई सजायको कठघरामा ल्याउनका निम्ति निरन्तर सङ्घर्षमा हुनुहुन्छ तपाईँहरू, त्यो कुरा ठिक छ, तर त्यतिले पुग्ने अवस्था छैन। बरु यो विगत 70-80 वर्षमा हामीले के गर्यौँ भनेर एकचोटि पुरै सिंहले जस्तो फर्किएर सिंहावलोकन गर्नुपर्ने भएको छ। फेरि एकपल्ट फर्केर हामीले के गर्यौँ? म के देख्छु भने हामीले यो बिचमा एउटा कुरा सबै मिलेर लुकायौँ। हामीले दलितहरूमाथिको भेदभावलाई केवल छुवाछुत भेदभाव मात्रै हो भन्यौँ। त्यसको विरुद्ध कानुन बनाइदियो भने यो समस्या चट हुन्छ भनेर ठान्यौँ। हामीले स्कुलहरूमा गाउँहरूमा लगेर राम्रा राम्रा स्कुल खोल्यौँ भने चट भइहाल्छ भनेर ठान्यौँ। युनिभर्सिटी खोल्यौँ भने यो विषय चट हुन्छ भनेर ठान्यौँ। हामी सबै मिलेर एउटा कुरा लुकायौँ। त्यो लुकाएको कुरा के थियो भने नेपाली समाजको बनावट जात व्यवस्थामा आधारित थियो, जुन कुरा नेपालको राजनीतिक आन्दोलनले हामीले विगतमा स्वीकार्न सकेनौँ। यही कुरा हो। यहाँको वर्गहरूको निर्माण, यहाँको राज्य सत्ताको निर्माण, यहाँको कर्मचारी तन्त्रको निर्माण, यहाँको पुलिस तन्त्रको निर्माण र यहाँको न्यायपालिकाको निर्माण, न्याय क्षेत्रको निर्माण, सम्पूर्ण चिज आधारभूत रूपमा जात व्यवस्थामा आधारित बन्न पुग्यो। र हुँदाहुँदा हामीले बनाएका पार्टीहरू, म यो पार्टी ऊ पार्टीलाई दोष दिनेवाला छैन, हामीले विगतमा बनाएका सबै पार्टीहरू एक वा अर्को रूपमा जात व्यवस्थाको चित्र स्पष्ट देखिने गरी हामीले बनायौँ। सत्य यही नै हो, यो चाहिँ सत्य कुरा हो। जब जात व्यवस्थामा आधारित समाज जिउका त्यौँ थियो, हामीले त्यसलाई छैन भन्यौँ, त्यसलाई हामीले संविधानमा स्वीकार गर्न इन्कार गर्यौँ र हामीले के कानुन बनायौँ? केवल छुवाछुत भेदभाव विरोधी कानुन बनायौँ। जसरी पितृसत्तालाई जिउका त्यौँ राखेर बलात्कारीलाई सजाय गर्ने मात्रै कानुन हामी बनाइराखेका छौँ, जसको कारणले बलात्कारी जन्मने व्यवस्था चाहिँ अन्त्य भएको छैन, बलात्कारीहरू जन्मिनै रहेका छन्। किनकि बलात्कारीलाई कसले जन्माउँछ? पितृसत्तावादी संरचनाले जन्माउँछ, सोचले जन्माउँछ, त्यो परिपाटी र विचारधाराले जन्माउँछ। त्यो परिपाटी र विचारधारा कायम राख्ने, तर बलात्कारी एकाजनालाई सजाय गर्दै जाने हो भने बलात्कारी उत्पादनको कहिले अन्त्य हुने छैन भने जस्तै जात व्यवस्थालाई निरन्तर कायम राखेर भएको कुरालाई सबै पार्टी मिलेर छैन भनेर संविधान लेख्ने बेलामा पनि जात व्यवस्थाको बारेमा उल्लेखै नगरेर हामी लगातार जो प्रगतिको पथमा लोकतन्त्र लोकतन्त्र भन्दै जो अगाडि आयौँ, जसको परिणाम के भयो? प्रशासनमा, सुरक्षा निकायमा, समाजको कण कणमा जात व्यवस्था कायम भयो, जसको कारणले कानुन बनाइदिएको भरमा छुवाछुत न अन्त भयो, न दलितहरूमाथिको भेदभाव अन्त भयो, न हत्या हिंसाका घटनाहरू अन्त्य भयो। यो पुनरुत्पादन भइ नै रह्यो। यो अहिलेको घटना पुनरुत्पादन भएको, यो नयाँ होइन।
त्यसकारणले नेपालको दलित आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलन, म दलित आन्दोलनले मात्रै यो समस्या हल गर्न सक्छ भनेर म मान्दिनँ। नेपालको सिँगै राजनीतिक आन्दोलनले, त्यो चाहे कम्युनिस्ट धाराको होस्, चाहे त्यो लोकतान्त्रिक धाराको होस्, ती राजनीतिक आन्दोलनले अब नेपालमा जात व्यवस्था छ, जात व्यवस्था छ, त्यसकारणले जात व्यवस्थालाई अन्त्य गर्ने कार्यक्रम हाम्रो हुनुपर्छ भनेर स्वीकार गर्ने कि नगर्ने प्रश्न त्यहाँनिर तेर्सिएको छ। एउटा पार्टीलाई गाली गर्ने कुरासँग सम्बन्धित छैन, एउटा सरकारलाई गाली गर्ने कुरासँग सम्बन्धित छैन। म सहित, मैले कसैलाई गाली गरिरहेको छैन, आरोप लगाइरहेको छैन, म सहित यहाँ मञ्चमा बसेका हामी सबैजसो मानिसहरू, सबैजसो नेता वा कार्यकर्ताहरू कुनै न कुनै समयमा अपवादका साथी बाहेक सरकारमा बसिरहेका मान्छेहरू नै छौँ हामी। कुनै न कुनै रूपमा अपवादका साथीहरू बाहेक हामी एक कुनै न कुनै समय सरकारमा बसिसकेका छौँ। त्यसकारणले सरकारमा बसेकोलाई गाली गरिदिएर मात्रै पनि यो समस्या हल हुने भएन, हल हुने भएन। किनकि हामी सरकारमा हुँदाखेरि अरूले गाली गरेका थिए, अरू सरकारमा हुँदाखेरि हामी गाली गरिरहेका छौँ, यसले मात्रै समस्या हल भएन। यसको मतलब यो होइन कि अहिले भइरहेको सरकारका मानिसहरू, सरकारका मन्त्रीहरू तिनीहरू आँखा चिम्लेर जो बसेका छन् र घटनालाई झन्झन दबाउनेतिर लागेका छन्, पोस्टमार्टम रिपोर्टलाई समेत नाङ्गै उल्लङ्घन गरेका छन्, उल्टाएका छन्, तिनीहरूको कदम ठिक भनेको होइन। तिनीहरू घृणा गर्न लायक नै छन्, तिनीहरू घृणा गर्न लायक छन् र उनीहरूलाई सङ्घर्षमा, उनीहरूका दलित सङ्गठनलाई उनीहरूले सङ्घर्षमा आउन नदिनका निम्ति उनीहरूले पुरै खुट्टेसो बाँधेर राखेका छन्। सुँगुरलाई बाँध्ने डोरीले बाँधेको जसलाई खुट्टेसो भनिन्छ, खुट्टेसो लगाएर राखेका छन्। तिनीहरूको कदम ठिक भनेको होइन। तिनीहरू अपराध कर्म नै गरिरहेका छन्, अहिले अपराधलाई जोगाउनका निम्ति अपराध कर्म गरिरहेका छन्, त्यो बेग्लै कुरा हो। तर मैले भन्न खोजेको कुरा के हो भने हामी जो सङ्घर्षमा छौँ, हामीले नेपाली समाज जात व्यवस्थामा आधारित छ भनेर स्वीकार गर्ने कि नगर्ने? त्यो नगर्ने हो भने रुकुम हत्याकाण्डमा सजाय हुनु पर्यो भन्नुको अर्थ धेरै रहनेवाला म देख्दिनँ, किनकि त्यस्तो हत्याकाण्ड फेरि दोहोरिनेवाला छ, फेरि आउनेवाला छ। प्रशासन हेरौँ, हामी प्रशासनमा 80-90% भन्दा बढी निश्चित जातका मानिसहरूबाट प्रशासन बनेको छ। त्यो जात व्यवस्था हो कि होइन? सेना प्रहरी हेर्नुहोस्, त्यहाँको निश्चित जातबाट आएका मानिसहरूको मात्रै त्यो वर्चस्व भएको छ त्यहाँ अफिसर लेभलमा। त्यो जात व्यवस्था हो कि होइन? हरेक पार्टीको केन्द्रीय समितिदेखि तल्लो समितिसम्म हेर्नुहोस्, निश्चित जातबाट आएका मान्छेको मात्रै अत्यधिक बहुसङ्ख्या छ र निर्णय गर्ने ठाउँमा उनीहरू मात्रै भने पनि हुन्छ। त्यो जात व्यवस्था हो कि होइन? हो कि होइन? यो कुरा नस्वीकार्ने हो भने विश्वविद्यालय हेरौँ, कर्मचारी तन्त्र हेरौँ, यहाँसम्म कि न्यायालय पनि हो। न्यायालयमा विगत 80-90 वर्षमा दुईजना, त्यो पनि सर्वोच्च अदालतभन्दा तलको न्यायाधीश एउटा झुक्किएर दलितहरू पुग्दछन्। त्यो न्यायपालिका के जात व्यवस्थामा आधारित होइन? हो। त्यसकारणले अबको आवश्यकता त्यो दलित आन्दोलनको कोणबाट पनि र त्यो राजनीतिक आन्दोलनको कोणबाट पनि मलाई लाग्ने कुरा के हो भने हामीले हिजो विगतमा के गर्यौँ भन्ने कुरा भट्ट्याउनुको अब धेरै अर्थ छैन, किनकि त्यो हामी असफल भयौँ, असफल भयौँ। किनकि म सही भन्दैछु, म कसैलाई आलोचना गर्दै छैन। विगतको राजनीतिक आन्दोलनमा लडिएकै हो, गरिएकै हो, तर त्यो भएन, त्यसले पुगेन। किन पुगेन? किन पुगेन भने त्यसले आधारभूत नेपालको राजनीतिक संरचना, सामाजिक संरचनालाई हामीले स्वीकार गर्न सकेनौँ। त्यो स्वीकार नगरेसम्म मलाई लाग्दछ नेपाली समाजको परिवर्तनको यात्रा, नवीन यात्रा जो हामी खोज्दछौँ, घरभित्र बिरालो पस्छ, दलित पस्न पाउँदैन भनेर जो हामी व्याख्या गर्दछौँ, त्यो व्याख्या जन्मिरहने समाजको अन्त्य हुने दिशामा हामी जाँदैनौँ।
म पत्रकार साथीहरूतिर फर्केर, तपाईहरुतिर फर्केर बोलिरहेको छु र म जान्दछु मेरो पछाडिपट्टि यो देशको संसद भवन छ। सडकमा आएर यसरी बोलिरहनु पर्ने अवस्था आउँदै गर्दाखेरि संसद भवनमा हामी सबैले मिलेर 5 वर्ष अगाडि बनाएको संविधान कागजको चिसो अक्षरबाट जीवनको न्यानोमा कति रूपान्तरण हुन सकेको छ भन्ने कुरा हामीले यो पानीमा भिज्दै रुच्दै उठाउनु पर्ने प्रश्न भएको छ। त्यसो भन्नुको अर्थ मैले हाम्रो संविधानले सार्थक गति लिएको छैन र यो संविधान सफलताको यात्रातर्फ अघि बढेको छैन म किमार्थ भनिरहेको छैन। तर एउटा संविधानको सफलता केवल राजनीतिक प्रणाली निर्माण गर्नुमा हुन्न, एउटा संविधानको सफलता केवल सरकार बनाउनुमा हुन्न, एउटा संविधानको सफलता त्यो संविधानले प्रत्याभूत गरेको हक मुलुकको प्रधानमन्त्रीले जति प्राप्त गर्नुहुन्छ, सडकमा हिँड्दै गरेको युवकले पनि त्यत्तिकै प्राप्त गर्ने ढङ्गको सुनिश्चितता बनाउनुमा त्यो संविधानको सफलता निश्चित हुन्छ। त्यसैले हामीले गम्भीरतापूर्वक यो बेलामा उभिएर बोल्दै गर्दाखेरि पहिलो प्रश्न आफैलाई गर्नुपर्ने भएको छ। हामी भन्दै गर्दाखेरि मैले पहिलो प्रश्नमा आफैलाई राख्छु कि म जस्तो राजनीतिक कार्यकर्ता, विश्वप्रकाश जस्तो राजनीतिक कार्यकर्ता या हामी जस्तो राजनीतिक दलसँग आबद्ध भएका हरेकले यो सोच्न र यो बुझ्न जरुरी छ कि यो देशमा विभेदको अन्त्य हुने हो भने संविधानको अक्षरमा लेख्ने मात्रै होइन, हाम्रो जीवन संस्कृति बन्ने बनाउने दिशातर्फ हामी गम्भीर बनेनौँ भने हामीले संविधानलाई सुनको अक्षरमा लेखेर पनि त्यसलाई जीवन बनाउन सक्दैनौँ र फेरि पनि सोती काण्डहरू यो देशमा भइरहन्छन् र फेरि पनि पानीमा रुद्दै अर्को पनि सभा र समारोह भविष्यमा यसरी नै बानेश्वरको चोकमा भइरहन्छ। त्यसैले आजको छलफल, आजको संकल्प भनेको के हो भने अघि एकजना मित्रले भन्दै गर्दाखेरि विभेदको कारण मर्नेहरू मध्येमा अन्तिम अनुहार भनेर नवराज विकहरूको नाम आउनुपर्छ। यो देशको इतिहासमा, यो देशको राजनीतिक इतिहासमा, यो देशको समृद्धिको यात्रामा जाँदै गर्दा यो नामहरू अन्तिम हुनुपर्छ भन्ने संकल्प गर्ने गराउने कुरा यो बेलामा हाम्रो छलफलको विषयवस्तु बन्नुपर्छ। देशको संविधानले गरेको छैन, संविधानले दण्डनीय भनेको छ जातीय विभेदको कुरालाई। त्यसैले मैले यहाँ उभिएर बोल्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीजीतर्फ प्रश्न राख्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, पञ्चायतको बन्द कालमा अन्तर्जातीय विवाह गरेर त्यस्तै विद्रोहको जगबाट तपाईँले यो मुलुकको सत्ता प्राप्त गर्नुपर्ने, नवराजहरूले शहादत बेहोर्नुपर्ने तपाईँको शासन सत्तामाथि हामीले प्रश्न गर्न मिल्ने कि नमिल्ने? सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ प्रश्न गर्दै गर्दा सँगैमा मैले यो पनि गाँस्न चाहन्छु, बलात्कारको घटना हुन्छ निर्मला पन्तहरूको, उहाँको गृहमन्त्रीजी भन्नुहुन्छ बलात्कार अमेरिकामा पनि छ। जब सोतीको घटना हुन्छ गृहमन्त्रीजी भन्नुहुन्छ विभेद अमेरिकामा पनि छ। हामी अमेरिकाका राम्रा उदाहरण, भारतका राम्रा उदाहरण, चीन या दुनियाँका राम्रा उदाहरणहरू होइन नराम्रा उदाहरणहरू दिएर हाम्रो कमजोरीलाई ढाकछोप गर्ने स्वतन्त्रता केही लागि जनताले घाममा लाम लागेर मत दिएर शासन सत्ता सिंहदरबारमा उहाँहरूलाई पठाएको हो। के हामी यो सम्झिन सक्दैनौँ? त्यही अमेरिका जहाँनिर गोराहरूको बहुसंख्यक होला, एउटा कालखण्डमा एउटा कालो अनुहारको बाराक ओबामा व्हाइट हाउस भनेको गोराहरूले निर्माण गरेको बिल्डिङमा अधिपति बनेर बसेको हामी सम्झिन सक्दैनौँ? के हामी राम्रो उदाहरण सम्झिँदै गर्दा भारत देशको संविधान लेख्दै गर्दा बिहार अम्बेडकरहरूले लेख्दै गरेको नेतृत्वलाई सम्झिन सक्दैनौँ? हामी सम्झिँदै गर्दा भारतको राष्ट्रपति भएर केआर नारायणहरूले त्यो जमिनबाट त्यो वर्गबाट उठेर गएको कुरा सम्झिन सक्दैनौँ? अनि जनयुद्ध र यो विद्रोह र त्यो विद्रोह भनेर शासन सत्तामा पुगिसकेपछि गृहमन्त्रीजीले जवाब दिँदै गर्दाखेरि विभेद संसारको पल्लो कुरामा छ भनेर आफ्नो कमजोरीलाई ढाकछोप गर्दै गर्नु जनताको मतका प्रतिको कतिको न्याय हुन्छ? त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन केवल एउटा समुदायको होइन। म तपाईँहरूको आन्दोलन भन्न आएको छुइनँ, यो हाम्रो आन्दोलन, हामी सबैको आन्दोलन, यो कुनै राजनीतिक दल आस्थाको आन्दोलन होइन। एउटा नवराज मारिँदै गर्दा, नवराजसँगै सहयात्रीहरू मारिँदै गर्दा हामी प्रत्येकले आफ्नो भाइ, हाम्रो छोरा, हाम्रो आफन्त, हाम्रो परिवारको सदस्य मारेको अनुभूति गर्नुपर्छ। त्यो अनुभूति सत्तामा रहनेले पनि गर्नुपर्छ, सत्ता बाहिर हुनेले पनि गर्नुपर्छ। त्यो अनुभूति सत्तारूढहरूले पनि गर्नुपर्छ, गैर सत्तारूढहरूले पनि गर्नुपर्छ। हामी यस्तो प्रश्नमा पनि एक ठाउँमा उभिएर मुलुकमा एउटा नयाँ रूपान्तरणको प्रश्न, नयाँ रूपान्तरणको सम्भावना खोज्न सक्दैनौँ भने देश कस्तो बनाउँछौँ?
यसमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन। राज्यले ती अपराधीहरूलाई कानुनी व्यवस्था अनुसार सजाय दिलाउनै पर्दछ र त्यसको आज चारैतिरबाट त्यो आवाज उठिरहेको छ। तर राज्यको व्यवस्था हेर्दा अस्ति संसदमा हामी हल्ला गर्दै थियौँ कि एउटा संसदीय समिति बन्नुपर्छ भनेर। अर्कोतर्फ कुनाबाट संसदबाट त्यसलाई प्रतिकार पनि गर्दै हुनुहुन्थ्यो साथीहरू। भन्दाखेरि के हो भन्दाखेरि सत्तामा रहेकै दलका ठुल्ठुला नेताहरूले अपराधलाई बङ्ग्याउने र ढाकछोप गर्ने आवाज पनि त्यही सुनिँदैछ। यस्तो कार्य गर्नु गलत हो। त्यसमा पनि कम्युनिस्टहरू त सर्वहाराका, शोषित पीडितका, दलितका पार्टी भन्थे। अहिले त नवधनाढ्य वर्गहरूको पार्टी बनेर गएको छ। उच्च वर्ग र उच्च जातिहरूको बढी बोलबाला हुने र तिनकै हितमा काम गर्ने खालको देखा पर्यो त। त्यस कारणले चाहिँ के हो भन्दाखेरि सरकारले आफ्नो प्रशासनिक र शासकीय प्रभावलाई प्रयोग गरेर तथ्यगत प्रमाणहरूलाई पनि बदल्ने, घटनाको प्रकृतिलाई बदल्ने र कमजोर गरेर प्रस्तुत गर्ने कार्य गर्नु पनि अर्को अपराध हो। र राजनीतिलाई अपराधीकरण गरेको हो कि अपराधहरूलाई राजनीतिकरण गरेको हो? निश्चित रूपमा अपराधीहरूलाई राज्यले संरक्षण दिने हो भने यो अपराधीकरणको घटना कहिले पनि रोकिँदैन। र एक दिन यस्तो आउनेछ कि पुरै मुलुक हरेक क्षेत्रमा जता देख्यो उतै अपराधीकरण भएर जानेछ। त्यस कारणले यसलाई सबभन्दा पहिला तथ्यगत प्रमाणहरूलाई नमेटाइकन, राज्यको प्रभावलाई दुरुपयोग नगरिकन ती मृतकका परिवारहरूले, तीहरूले न्याय पाउनै पर्दछ।
वास्तवमै जाति अन्तर्जाति प्रेमकै कारण सङ्गठित किसिमले, सङ्गठित योजनाबद्ध किसिमले घटाइएको घटना थियो। त्यो घटना एउटा रुकुममा घटेको जुन घटना हो त्यो सामान्य घटना पनि होइन, त्यो सामान्य स्थानीय घटना मात्र होइन, यो राष्ट्रिय घटना हो। र यसका स्वरूपहरूलाई हामीले हेर्दै जाँदाखेरि हामी त्यो ठाउँमा गएर पनि यो समिति पनि गयो, संसदीय समिति गएको थियो। त्यतिखेरको त्यहाँको सबै प्रकृतिहरूलाई हेर्दाखेरि त्यहाँ कति ठुलो उनीहरूले ढाकछोप गरेका रहेछन्। पुलिस प्रशासनको पनि कति ठुलो कमी कमजोरी रहेछ। जब त्यो घटना घट्यो, त्यो घटना घटिसक्दाखेरि पीडकहरूलाई ती 18 जना जुन युवक थिए, 6 जना त मृत्युपछि मृत्युवरण गरे। ती बाँचेका ती घाइतेहरूलाई जब सोधियो तब उनीहरूले भनिराखेका छन् हाम्रा 6 जना साथीहरू गायब छन् भनेर। तर प्रहरीले उनीहरूलाई खोज्नेतिर लागेन।
जेठ 10 को घटनाले हामीलाई त्यति बेलाको याद गरिरहेको छ, जतिखेर एउटा स्मृतिको भरमा जाति विभेदलाई वैधानिकता दिन खोज्ने त्यस्ता शासकहरूको एउटा उदाहरण हाम्रो अगाडि देखिएको छ। हामीलाई शङ्का पनि लागिरहेको छ। हामी भनिरहेका छौँ, हामी नागरिक समाज राजनीतिक दलको प्रतिनिधित्व गर्दैनौँ, हामी सामाजिक न्यायको पक्षमा लाग्छौँ, कानुनी शासनका पक्षमा लाग्छौँ। यो अभियानमा निरन्तर आज 9 गते भयो, आज 2 महिना पुरा भयो, 2 महिना अनवरत यही सडकमा खबरदारी गरिरहेका छौँ। खबरदारीको बीचबाट अहिले प्रशासनले अभियुक्तहरूलाई, केही अभियुक्तहरूलाई पक्राउ गरेर रुकुम जिल्ला अदालतमा मुद्दा चलाइरहेको छ। मुद्दा चलाउने क्रममा केहीलाई धरोटीमा रिहा गरेको छ, केहीलाई पुनर्स्थापना गृहका नाममा राखिएको छ। तर त्यो परिवारले न्याय पाए कि पाएन, त्यो समाजले न्याय पाए कि पाएन, अहिले हामीले त्यही प्रश्न गरिरहेका छौँ। त्यही हामी नरसंहार भनिरहेका छौँ, यो हत्या होइन, नरसंहार हो। एउटा वर्ग, एउटा पक्षको हत्या गरेर अर्को पक्षले शिर ठाडो गर्ने प्रयत्न गरिरहेको त्यो घटना हो। हामीले बारम्बार भनिरहेका छौँ, यदि नवराज विक लगायत तमाम ती नरसंहारमा आफ्नो ज्यान आहुति दिने सबै व्यक्तिहरूले न्याय पाउनु भएन भने भोलि तपाईँ हाम्रो पनि त्यही हविगति हुन सक्छ। तसर्थ तपाईँ हामीले, हामी नागरिक समाजले, हामी विभिन्न नाममा विभिन्न अधिकारको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू सधैँ न्यायको पक्षमा हुन्छ। अहिले नेकपाको एकपना सरकार छ, भोलि काङ्ग्रेसको सरकार होस् वा अर्को कुनै दलको सरकार होस्, हामी सरकारको पक्षमा होइन, हामी न्यायको पक्षमा लागिरहेका हुनेछौँ।
कहिलेकाहीँ सरकारको आँखाबाट हेर्दा यो यता दलतिर लाग्यो कि भन्ने लाग्न सक्छ। आज मैले यहाँ हेरिरहँदा सत्ताधारी दलको पार्टीको प्रतिनिधि देखिरहेको छैन, तर पनि हामी यहाँ भित्र यो आन्दोलनमा लाग्नेहरू, सामाजिक न्यायको यो आन्दोलनमा लाग्नेहरू सत्ताधारी पार्टीका सदस्यहरू पनि छौँ। किनभने हामीले दल भनिरहेका छैनौँ, दलको न्यायका लागि लडिरहेका छैनौँ, हामी सामाजिक न्यायको लागि लडिरहेका छौँ। तसर्थ म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी र यो क्षेत्रमा क्रियाशील, मानवाधिकारको क्षेत्रमा क्रियाशील सम्पूर्ण नागरिक संस्थाहरू अब यो अभियानमा अझै सशक्त रूपले लाग्नुपर्ने देखिन्छ। मैले अघि भनिसकेँ, एकाध न्यायालयका घटनाहरूले हामीलाई फेरि तर्साइदिएको छ।
नेपाली समाजमा बारम्बार राजनीतिक परिवर्तन भएर सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र थापना भइसकेपछि पनि यो देशमा वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय लगायतका छुवाछुत लगायतका सम्पूर्ण विभेदहरू, मानव अधिकारसँग सम्बन्धित विभेदहरूलाई अन्त्य गर्ने घोषणा संविधानमै गरिसक्दा पनि यस प्रकारका घटनाहरू किन घट्छन् भनेर हामीले एकदम ठुलो हँसिया जत्रो क्वेसन, प्रश्न उठाउनु पर्ने आवश्यकता छ। यस्तो किन हुन्छ? अघि उद्घोषक मित्रले भन्नुभयो यस्तो प्रकारको घटना अब अन्तिम होस् भन्नुभयो, हो कि नै? म यही उबाट घोषणा गर्न चाहन्छु यो आन्दोलन, यो कार्यक्रमबाट तपाईँहरूले याद गर्नुहोला, न त जातीय भेदभाव र छुवाछुतको घटना यहाँ अन्त्य हुनेछ, न त हत्या बलात्कारको घटना अन्त्य हुनेछ। त्यो हुने छैन। किन हुने छैन भन्दाखेरि यो छुवाछुतको कुरा मात्र होइन, जाति र वर्णको कुरा मात्र होइन, यो संरचनागत विभेद हो र सांस्कृतिक विभेद हो। जबसम्म यो समाजको संरचना आजभन्दा 3500 वर्ष अगाडि मनुस्मृतिमा व्याख्या गरे अनुसारको वर्णभेदमा मान्छेलाई तपाईँको वर्णमा व्याख्या गर्ने र अरूको त कुरै छोडिदेऊ, अरू त माथिका भए, दलितहरूलाई काल्पनिक भगवानको पैतालाबाट चाहिँ तपाईँको त्यो जन्मेको हुनाले उसले सबैको सेवा गर्नुपर्छ भन्ने जुन एउटा संरचना छ, त्यो संस्कृति छ, जबसम्म त्यो ध्वस्त हुँदैन तबसम्म यो चाहिँ हट्दैन।
हाम्रो आन्दोलन जारी छ। संयुक्त दलित आन्दोलन जिन्दाबाद। संयुक्त दलित आन्दोलन जिन्दाबाद।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।